Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरमको 1406औं एपिसोडमा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले उत्पादन गरेको यो टेलिभिजन कार्यक्रममा मात्र विकासका मुद्दा प्राथमिकतामा पर्छन्। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै सहकारीमा सन्दर्भ ब्याजदर लागू भएको र पत्रकार दामोदर न्यौपानेको नयाँ कृति सम्पदा लडाईँ बजारमा आएको प्रसङ्गसँगै स्वदेशमै केही गरौँ भन्ने भावनाले ओतप्रोत भएर काठमाडौँका बसन्त श्रेष्ठ रेस्टुरेन्ट व्यवसायमा जुट्नु भएको विषय समेटेका छौँ। आउनुहोस्, सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292ले सामाजिक कार्यमा महत्त्वपूर्ण योगदान दिएको छ। रोटरीले आफूले गरेका काम र पुर्याएको सेवाका बारेमा काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। कार्यक्रममा रोटरी डिस्ट्रिक्ट 3292का डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठले रोटरीले भूकम्प पीडितका लागि घर निर्माणदेखि शिक्षा, स्वास्थ्य, सरसफाई लगायतका क्षेत्रमा काम गरिरहेको उल्लेख गर्नुभयो। रोटरीले सन् 2030 सम्ममा नेपालमा कोही पनि निरक्षर नरहुन् भन्ने उद्देश्यका साथ साक्षरता अभियान पनि सञ्चालन गरिरहेको जनाएको छ।
भूकम्प पीडितहरूको लागि सिन्धुपाल्चोक पलाञ्चोकमा माझी गाउँमा 46 घर निर्माण गरी हस्तान्तरण गरिसकेको छ। चापागाउँ बरमचुलीमा 49 घर तथा काभ्रेमा 69 घर निर्माणसँगै 25वटा विद्यालयसँग भूकम्प प्रतिरोधी विद्यालय निर्माणको सम्झौता भई कार्य सुचारू रूपमा भइरहेको छ। स्वास्थ्य शिविर, छात्रवृत्ति, पार्क निर्माण, आय आर्जन जस्ता हजारौँ कार्यहरू रोटरी अन्तर्गत काम भएका छन्। रोटरीले सन् 2020 सम्ममा नेपालमा कोही पनि निरक्षर नहुन् भन्ने उद्देश्यको लागि रोटरी नेपाल लिट्रेसी मिसन अन्तर्गत साक्षरता अभियान सञ्चालन गरिरहेको छ।
सामाजिक क्षेत्रमा सक्रिय रहँदै आएको रोटरी इन्टरनेसनलले सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन पनि विभिन्न कार्यक्रम सञ्चालन गर्ने भएको छ। त्योसँगै रोटरीले मुटु अस्पताल लुम्बिनीमा पिस पार्क समेत बनाउने काम अघि बढाएको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो।
रोटरीद्वारा विश्वभरि हरेक दिन सुरु गरिने सयौँ समाजसेवा तथा सुधारका कार्यक्रमहरू शून्य सीमामा खर्च, जिरो ओभरहेड कस्टमा कार्य गर्दै आएको छ। नेपालमा रोटरीले गरेको 100% कार्यहरू यही मान्यतामा आधारित छ। समाजसेवी उदय कुमार पियाको सहयोगमा उदय कुमार रोटरी चमेली पिया स्पाइनल इन्जुरी हस्पिटल एन्ड रिह्याब सेन्टरको तथा भोकेसनल ट्रेनिङ सेन्टरको स्थापना गर्ने आगामी कार्यक्रम छ। लुम्बिनीमा रोटरी पिस पार्क बनाउने कार्य पनि अगाडि बढेको छ। साथै पोखरामा मुटु अस्पताल स्थापना, पाल्पाको लुम्बिनी मेडिकल कलेजमा मुटु विभागको स्थापना गर्ने चरणमा छौँ।
पत्रकार सम्मेलनमा रोटरीले देशव्यापी रूपमा पुर्याएको सेवाका बारेमा जानकारी गराएको थियो। विभिन्न पेसामा रहेका उद्यमशील तथा व्यवसायी व्यक्तिहरू संलग्न भएको संस्था रोटरी नेपालमा 2015 सालदेखि सक्रिय छ।
दर्शकवृन्द, नेपालमा सहकारी अभियान सुरु भएको 62 वर्ष बितिसकेको छ। यो बीचमा सहकारीले खेलेको भूमिका निकै महत्त्वपूर्ण छ। तर पनि सहकारीले लिने ब्याजदरका विषयमा बजारमा बेला बेलामा प्रश्न उठ्ने गरेपछि सरकारले बाध्य भएर सहकारीको ब्याजदर तोकेको छ। हेरौँ यो रिपोर्ट।
हाल देशभर सबै प्रकारका सहकारी संस्थाहरू 34,000 भन्दा बढी छन्। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्था करिब 15,000 छन्। यी बाहेक अन्य सहकारीले पनि वित्तीय कारोबार गर्ने गरेका छन्। सहकारीले मुलुकको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ।
तर पनि सहकारीले लिने ब्याजदरका विषयमा बेला बेलामा प्रश्न उठ्ने गरेको छ। ब्याजदरका विषयमा नियमनकारी निकायले निश्चित मापदण्ड तय नगर्दा सहकारी संस्थाले आफैले ब्याजदर तोक्दै आएका थिए विगतमा।
पहिले सहकारीमा आफू खुसी थियो, आफू नै हरेक संस्थाहरूले बजारको दरलाई हेरेर आफू चाहिँ ब्याज दर तोक्थे र त्यो अनुसार चाहिँ चलिरहेको अवस्था थियो। अहिले चाहिँ ऐनमै त्यो व्यवस्था सहकारी ऐन 2074 भित्रै त्यो राखेर लिएर आएपछि र नियमावली आउने बित्तिकै यसलाई एक्सर्साइज गर्यो। एक्सर्साइज गरिसकेपछि बजारमा के छ त ब्याज दर भनेर स्टडी गर्यो। बजारको ब्याज दरलाई चाहिँ एउटा सिलिङ मानेर एउटा दरमा ब्याज दर तोक्ने काम भएको।
सहकारीले सर्वसाधारणबाट मनोमानी ब्याज लिँदै आएपछि सरकारले बाध्य भएर सहकारीको ब्याजदर तोकेको हो। सरकारले पहिलो पटक साउन 19 गतेदेखि लागू हुने गरी सन्दर्भ ब्याजदर निर्धारण गरेको छ, जस अनुसार सहकारी संस्थाले 16% भन्दा बढी ब्याज लिन पाउने छैनन्।
विशेष त गाउँमा साना सहकारी संस्थाहरू छन्, सदस्य केन्द्रीयता छ, सदस्यहरू बसेर सामूहिक निर्णय गर्छन्, त्यसैले सहज छ। सहरी क्षेत्रमा त्यसको cost of fund, operating cost high भएको कारणले केही बढी ब्याज दर लिएको थियो हिजोको दिनमा। त्यसलाई हामीले एउटा व्यवस्थित गर्न सन्दर्भ ब्याज दर तोक्यौँ। अहिले कार्यान्वयन राम्रो छ। ब्याज दर भनेको ऐनले नै स्पष्ट तोकेको छ, बचत र ऋणको अन्तर भनेको 6% भन्दा कम हुनुपर्छ। हामीले चाहिँ यो विशेषतः ऋणमा लिने ब्याज अधिकतम 16% हुन्छ भनेर घोषणा गऱ्यौँ, त्यति नै निर्णय भयो। सबै सहकारी संस्थाहरूलाई देशभरि लागू हुन्छ।
गाउँका भन्दा सहरका सहकारीले विगतमा ऋणको ब्याज बढी लिने गरेका थिए, कारण बजारको प्रभाव थियो। सहकारीमा ब्याजदर व्यवस्थित गर्न सरकारले दर तोकेपछि सहकारी अभियानमा लागेकाहरूले यस विषयमा पर्याप्त छलफल गर्नुपर्ने आवाज पनि उठाइरहेका छन्।
यो सन्दर्भ ब्याजदरको पहिलो नेपालको प्र्याक्टिस हो। यसमा मिश्रित प्रतिक्रिया छ। अब केही साथीहरूले यो एउटा सहकारीभित्रको जुन ब्याजदरलाई असमानता देखिएपछि एउटा समानता गर्ने खालको सरकारी कुनै पनि एउटा संयन्त्र चाहिन्छ भन्ने खालको त्यो माग पनि छ। र केही साथीहरूले चाहिँ होइन, सहकारी ऐनको परिधिभित्र जुन रहेर यो सन्दर्भ ब्याज दर तोक्यो यो चाहिँ समयानुकूल होइन र सहकारीको उद्देश्य र मूल्य मान्यतामाथिको हस्तक्षेप हो भन्ने पनि केही सहकारी कर्मीहरू हुनुहुन्छ।
सहकारी मूल्य मान्यता र सिद्धान्त अनुरूप सञ्चालन हुनुपर्छ। धेरै सहकारीले यो नियम पालना गरेका छन्, तर केही सहकारीले अझै चर्को ब्याज लिने गरेका छन्। ब्याजदरको सन्दर्भमा सहकारी विभागले अनुगमनलाई पनि सँगसँगै लगेको छ। तसर्थ सीमाभन्दा बढी ब्याज लिए वा दिएको खण्डमा त्यस्ता सहकारी संस्थालाई सहकारी विभागले कारवाहीको दायरामा ल्याउने भएको छ।
हामीले गरेको निर्णय 90% भन्दा बढी खुसी नै हुनुहुन्छ। कोही एक दुईजना एक दुई संस्थाहरूलाई चित्त बुझाउन अथवा उहाँहरूलाई हामीले कन्भिन्स गर्न नसकेको होला, तर उहाँहरू पनि बिस्तारै कन्भिन्सको चरणमा आउनु भएको छ, त्यसैले यसमा समस्या छैन। नगर्ने भन्ने विषय छैन। राज्यले लिएको कानुनलाई सबैले अनिवार्य परिपालना गर्नुपर्छ। अधिकांश सहकारी संस्थाहरूले परिपालना गर्नुभएको छ। यदि परिपालना भएन भने सहकारी ऐनको दफा 124 मा यस्तो दण्ड सजाय सम्बन्धी व्यवस्थाहरू राखेको छ, त्यसै अनुसार कारवाही प्रक्रिया अगाडि बढ्छ। अनुगमन हुन्छ। अनुगमन गर्दाखेरि कैफियत देखियो भने कानुन त दण्डित हुन्छ।
दूर दराजमा जहाँ बैंक पुग्न सकेको छैन त्यस्तो ठाउँमा पनि सहकारीले सेवा दिएको छ। त्यसैले उक्त ब्याजदर 3-3 महिनामा मात्र होइन, बजारको अवस्थालाई हेरेर तत्काल पुनरावलोकन हुनुपर्ने सरोकारवालाहरू बताउँछन्।
3 महिनामा मात्रै होइन, बजारमा आजकै दिनमा ब्याज दर चाहिँ यदि वाणिज्य ब्याङ्कहरू अथवा बजारको आर्थिक अवस्था चाहिँ एकदम तलमाथि भयो, केही परिवर्तन भयो, ब्याज दर चाहिँ माथि गयो भने पनि तुरुन्तै गर्नुपर्छ भन्ने ऐनमा व्यवस्था छ। हो, बजारमा तुरुन्तै आर्थिक अवस्था चाहिँ तलमाथि भयो, वाणिज्य ब्याङ्कहरूले अथवा ब्याङ्कहरूले चाहिँ ब्याज दर चाहिँ एकाएक त्यसमा चाहिँ वृद्धि गरेर लगे, त्यस्तो केही समस्या पऱ्यो भने तत्काल पनि गर्नुपर्छ र 3-3 महिनामा चाहिँ रेगुलर रूपमा ब्याज दर के छ भनेर चेकिङ गरिरहनुपर्छ भन्ने हो। 3-3 महिनामा चाहिँ नर्मल अवस्थामा पनि बजारमा ब्याज दर कस्तो छ भनेर चाहिँ त्यसको चाहिँ स्टडी गरिरहनु पर्ने, तर ब्याज दर तोक्नलाई चाहिँ 3 महिना पर्खनु पर्ने भन्ने कुरा होइन।
सहकारीले सदस्यबाट मनपरी ब्याज असुली गरेको गुनासो आएपछि सरकारले पहिलो पटक सन्दर्भ ब्याजदर निर्धारण गरेको हो। सहकारी ऐन 2074 तथा सहकारी नियमावली 2075 मा सन्दर्भ ब्याजदर तोक्ने प्रावधान छ। नीति नियम बनाउन जति सजिलो छ त्यो कार्यान्वयनमा ल्याउन त्यति नै गाह्रो छ। सहकारी विभागले ब्याजदर तोकेर मात्र हुँदैन, अनुगमनको पाटोलाई केही समय होइन, सधैँ निरन्तरता दिनुपर्ने नेप्सकोनका अध्यक्ष डीबी बस्नेत बताउनुहुन्छ।
होइन, अनुगमन त उहाँहरूले जरुर गर्नुपर्छ। घोषणा गरेर त्यो अनुसारको कार्यान्वयन भयो कि भएन भन्ने कुरा त विभागले पनि अनुगमन चाहिँ हेर्छ, उहाँहरूको पनि प्रोग्राम छ। तर मार्गमा बजारमा यो देशका लागि जति आवश्यकता छ त्यस्तो खालको उहाँहरूसँग पनि प्रोग्राम छ जस्तो लाग्दैन। त्यति धेरै अनुगमनको लागि एकदम सानो बजेट सरकारले दिएको छ जस्तो लाग्छ मलाई। विभागले त्यस्तो पर्याप्त मात्रामा माग अनुसारको अथवा बजारको जुन खालको बजारमा अनुगमनको काम गर्नुपर्ने हो त्यो खालको विभागसँग जनशक्ति छ जस्तो लाग्दैन।
सहकारीका बचतकर्ताले आफ्नो बचत मार्फत पाउनुपर्ने प्रतिफल नपाइरहेको र कर्जामा लिने गरेको ब्याजदर अत्यन्त उच्च हुँदा ऋणीहरू मर्कामा परेको कारण सरकारले ब्याजदरलाई निश्चित सीमाभित्र राखेको हो।
सहकारी ऐनले सहकारी संस्थाहरूलाई सन्दर्भ ब्याजदर तोकेर लागू गर्ने व्यवस्था गरेको छ। कानुनमा भएको व्यवस्था अनुसार सहकारी विभागले त्यहाँ भएका विभिन्न सूचकहरू समेतलाई लिएर 2076 सालको साउन महिनाको 19 गतेबाट लागू हुने गरी सन्दर्भ ब्याजदर डिक्लेयर गरेर लागू गरेको छ। सहकारी संस्थाहरू सेयर सदस्यका लागि हो। सेयर सदस्यले सकेसम्म न्यूनतम ब्याजमा ऋण पाउनुपर्छ, उनीहरूले बचतको अधिकतम प्रतिफल पाउनुपर्छ।
अन्य सहकारीको तुलनामा बचत तथा ऋण सहकारी अभियानले सफलता र व्यापकता पाएको छ। यो भनिरहँदा बचत तथा ऋण सहकारी संस्थामा जोखिम र चुनौती पनि छन्। यसलाई मध्यनजर गर्दै नेपाल बचत तथा ऋण सहकारी सङ्घले बचत तथा ऋण सहकारी संस्थाहरूको नियमनका लागि छुट्टै ऐन बनाउनु पर्ने विगत लामो समयदेखि आवाज उठाउँदै आएको छ। नेपालमा बचत तथा ऋण सहकारी संस्थाहरूको सङ्ख्या अधिक भएकाले उचित अनुगमनका लागि छुट्टै ऐनको आवश्यकता पर्ने सङ्घको भनाइ छ।
विश्वको कुनै पनि देशमा जनताको पैसा सिधै उठाएर पैसालाई परिचालन गर्ने जुन अर्गनाइजेसन हुन्छ त्यसलाई चाहिँ सेन्ट्रल ब्याङ्कले अनुगमन गरेको हुन्छ कुनै पनि देशमा। नेपालमा मात्रै सेन्ट्रल ब्याङ्कले छोडिदियो त्यो अनुगमन सिस्टमलाई, ऐनभित्र छ तर उहाँहरू यहाँ आउन चाहनुहुन्न कि। र हाम्रो भनाइ के हो भने हामी वित्तीय कारोबार मात्रै गरेर अर्को ब्याङ्क हो, क्रेडिट युनियन भने बचत तथा ऋण भनेको चाहिँ अर्को ब्याङ्क हो, जनतासँग जाने जनताको ब्याङ्क हो। यो त दूर दराजमा त सब सरकारले सबै ठाउँ पुग्न सकेको छैन, जहाँ पुग्न सकेको छैन त्यहाँ हामी जाने भनेर जुन यो बचत तथा ऋणको अभियान हामीले लिएर गयौँ, त्यो क्रेडिट युनियनको हामीले जब बचत तथा ऋण सहकारी खोलेर बसेका छौँ, सरकारले एउटा स्ट्रङ अनुगमन गरिदेऊ भनेर भन्दाखेरि हामीलाई ऐन नपाउनु, त्यसको लागि चाहिँ हामीले अनुकूल खालको ऐन नपाउनु भन्ने कुरा चाहिँ त्यसभित्र हामी सरकारसँगै बेखोज छौँ कि हामीलाई गरिदेऊ न अनुगमन, हामीले गरेको काम ठिक छ कि छैन र बेठिक कहाँ गरेका छौँ भन्ने कुरा सरकारले स्ट्रङली अनुगमन गर्यो भने अहिलेको जस्तो बचत तथा ऋण सहकारी संस्थामा धेरै समस्याहरू पनि आउँथेन होला।
सहकारीमा सुशासन र पारदर्शिता कायम गर्ने भन्दै सहकारी ऐन 2074 को दफा 51 अनुसार सरकारले सहकारीको सन्दर्भ ब्याजदर तोकेको हो। यो व्यवस्था सबै खालका सहकारीको हकमा लागू हुने भनिएको छ।
दर्शकवृन्द, सहकारीमा लागू भएको सन्दर्भ ब्याजदरको प्रसङ्गपछि कार्यक्रममा अब हेरौँ सम्पदामाथि भएका अतिक्रमण र बचाउन गरिएको प्रयासलाई समेटेर पत्रकार दामोदर न्यौपानेको सातौं कृति सम्पदा लडाईँ बजारमा आएको विषयमा तयार पारिएको यो रिपोर्ट।
पत्रकार दामोदर न्यौपानेको सातौं कृति सम्पदा लडाईँ विमोचन गरिएको छ। शनिबार बसन्तपुर डबलीमा आयोजित कार्यक्रमका बीच वरिष्ठ कवि एवं गीतकार दुर्गालाल श्रेष्ठले विमोचन गर्नुभएको हो। श्रेष्ठले संस्कृतिप्रति पुरानो पुस्ताको पनि चासो घट्दै गएको बताउँदै युवा पुस्ता सम्पदाको जगेर्नामा देखिनु प्रशंसनीय भएको बताउनुभयो। सम्पदालाई मास्न उद्धत वर्गका लागि पुस्तकले सोच्न बाध्य पार्ने उहाँको धारणा छ।
ज्यू, तपाईको यो कृति पठन योग्य मात्र होइन, एउटा ब्रह्मास्त्र जस्तो मलाई लाग्यो सम्पदा युद्धमा लड्ने यावत योद्धाहरूको निमित्त। त्यसैले तपाईलाई जति धन्यवाद दिए पनि पुग्दैन। तपाई यस कार्यमा लाग्दै जानुहोस्। मलाई लाग्छ नेपाल झुरमुराउनेछ र साँच्चैको समृद्ध नेपाल भोलि हेर्न पाउनेछौँ हामी।
संरक्षणविद रबिन पुरीले सम्पदाको जगेर्नामा पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पुस्तकमा लेखकले ऐन, सन्धि र ऐतिहासिक दस्तावेजबाट प्रमाणीकरण भएका सम्पदा सम्बन्धी तथ्य र तथ्याङ्क हुबहु प्रस्तुत गर्न सफल भएको बताउँदै प्रशंसा गर्नुभयो।
सम्पदा वास्तवमा राष्ट्रको जीवन हो। सम्पदा बिनाको राष्ट्र हुन सक्दैन। जसरी प्राण नभएपछि मानिस मृत्युतुल्य हुन्छ, त्यस्तै सम्पदा र संस्कृति छैन भनेदेखि त्यो राष्ट्रको कुनै अर्थ हुँदैन, त्यो दास्तामा जान्छ। धेरै इतिहासहरूले यसलाई बताइसकेका छन्। त्यस कारणले यो सम्पदाको लडाइँ नामक पुस्तक लेखेर जुन चाहिँ के भनेदेखि यो सुरुवात गर्नुभएको छ र यो जुन शैली, जुन भाषा र जसरी चाहिँ के भनेदेखि यो लडाइँमा लागिरहेका अभियन्ताहरू, यो लडाइँ जोसँग लडिएको छ त्यसका पात्रहरू र सम्पदालाई समेत चाहिँ जीवन्त तुल्याउँदै जुन किसिमले चाहिँ के भनेदेखि दामोदरजीले यो पुस्तक लेख्नुभएको छ, मलाई लाग्छ अत्यन्त नै यो चाहिँ के भनेदेखि स्तुतीय छ।
समालोचक ज्ञानु अधिकारीले उपत्यकाका सम्पदामाथि भएका अतिक्रमण र बचाउन गरिएको प्रयासका विषयलाई निकै गहन रूपमा प्रस्तुत गरिएको बताउनुभयो। अधिवक्ता प्रकाशमणि शर्माले सम्पदा र संस्कृति राष्ट्रको जीवन भएकाले यसको संरक्षण र सम्वर्धनका विषयमा सरकार, अभियन्ता र नागरिकबीच एकमत हुनुपर्ने जनाउनुभयो। लेखक न्यौपानेले सम्पदामाथि भएका विविध घटना तथा सम्पदा बचाउनका लागि आफूले गरेको सङ्घर्षलाई पुस्तकमा उतारेको बताउनुभयो। पुस्तकमा उपत्यका अर्थात् नेवारी समुदायको सघन संस्कृति रहेको विषयलाई समेट्दै विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदादेखि उपत्यकाका मूर्त अमूर्त संस्कृतिको विश्लेषण समेत गरिएको उहाँले जानकारी दिनुभयो। उपत्यकाका धार्मिक महत्त्वका क्षेत्र पशुपति, स्वयम्भू, बसन्तपुर, चाँगुनारायण, बौद्ध लगायतका क्षेत्रमा सम्पदामाथि भएको अतिक्रमणलाई उठाइएको छ। नेपालका मौलिक सम्पदा बचाउनका लागि सबै नागरिक सचेत हुनुपर्ने बताउँदै लेखक न्यौपानेले आफू अभियन्ता, पत्रकार, लेखक जेसुकै भए पनि सम्पदा जोगाउनका लागि निरन्तर काम गरिरहने उल्लेख गर्नुभयो।
अभियानमा हामी धेरै छौँ र अभियानमा लाग्ने अभियन्ताहरूको मनोबल सधैँ उच्च रहनुपर्छ र मैले हतार हतार किताब लेख्नुको कारण यो किताबले हामीलाई केही न केही महसुस गराएर अभियन्ताहरूको जमात ठुलो होस् छिट्टै भन्ने मेरो मुख्य उद्देश्य हो। मैले 5-6 महिना अगाडि नै किताब ल्याउँछु भनेको थिएँ। किताब जस्तो कुरो धेरै कुराहरू मिल्नुपर्छ। 4-5 महिना यहाँहरूलाई कुराएँ, यहाँहरूले धेरै प्रतीक्षा गर्नु पर्यो र प्रतीक्षाको फल मिठो हुन्छ। मलाई विश्वास छ यो किताब पढेर तपाईँहरूलाई कुनै पनि ग्लानी हुने छैन र तपाईँहरूले यसलाई सिरानीमा राखेर भावी पुस्ताका लागि हाम्रा अग्रजहरूले यो सम्पदाहरू मास्नलाई के के गरेछन् एउटा रेकर्ड पनि हो। जोगाउन के के गरेछन्, मास्न के के गरेछन्, नायकहरू को हुन्, खलनायकहरू को हुन्, हामीले त चिन्यौँ चिन्यौँ, आउँदा पुस्ताहरूलाई पनि खलनायकहरू चिनाइदिनुपर्छ।
उपत्यकामा रहेका पुरातात्विक, सांस्कृतिक तथा धार्मिक सम्पदाका विषयलाई समेटेर तयार पारिएको पुस्तकमा संरक्षणमा राज्यको उचित नजर पुग्न नसकेको जिकिर गरिएको छ। न्यौपानेले यसअघि एम्बुसमा 6 वर्ष, कर्म सिकाइमा गहिरिएको खाडल, ट्यालेन्ट सो, स्वर्णिम समय र स्कुल बेच्ने बालक पुस्तक लगायत प्रकाशित गरिसक्नु भएको छ। यो पुस्तकलाई साङ्ग्रिला बुक्सले प्रकाशित गरेको हो।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न सक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका। साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
दर्शकवृन्द, नेपालमा रोजगारीको अवसर छैन, उचित काम पाइँदैन भन्दै वर्षेनी लाखौं युवाहरू विदेशिने गरेका छन्। विदेशमा जति मेहनत र पसिना बगाउँदा स्वदेशमै मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने अठोटका साथ काठमाडौँका बसन्त श्रेष्ठले रेस्टुरेन्ट व्यवसाय सुरु गर्नुभएको छ। हेरौँ यो रिपोर्ट।
झन्डै 700 युवाहरू दैनिक त्रिभुवन विमानस्थलबाट रोजगारीका लागि विदेशी रहेका छन्। सुखी नेपाली समृद्ध नेपालको लक्ष्य राज्यले लिए पनि आम जनताले त्यसको अनुभूत गर्न सकिरहेका छैनन्। राजनैतिक कारण भन्दै सत्तरो सराब गरेर विदेशिनेहरूको भिडमा देशमै सम्भावना देख्ने युवाहरू पनि छन्। यस्तै सोच भएका काठमाडौँका बसन्त श्रेष्ठले बानेश्वरको थापा गाउँमा क्रन्ची कर्नर रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ। उहाँले 12 जना युवाहरूलाई रोजगारी समेत दिँदै आउनु भएको छ। 10 वर्षसम्म विदेशमा रेस्टुरेन्ट क्षेत्रमै काम गर्नुभएका श्रेष्ठले 25 लाखको लगानीमा रेस्टुरेन्ट सञ्चालन गर्नुभएको हो। उहाँको रेस्टुरेन्टमा ग्राहकलाई आकर्षण गर्न स्वदेशी तथा विदेशी खानाका परिकारका साथै साङ्गीतिक मनोरञ्जन पनि लिन सकिने व्यवस्था छ।
विगत 15 वर्षदेखि म चाहिँ होटल इन्डस्ट्रीमा काम गरिरहेको छु। मैले गल्फको विभिन्न देशहरूमा यस होटल इन्डस्ट्रीमा काम गरेर लगभग 8-10 वर्ष बिताएँ र अहिले चाहिँ यहाँ काठमाडौँ नयाँ बानेश्वर थापा गाउँमा चाहिँ क्रन्ची कर्नर रेस्टुरेन्ट खोलेको छु। स्पेसल्ली यहाँ चाहिँ हाम्रो क्रन्ची खानाहरू चाहिँ तयारी हुन्छ र यहाँ खाना मात्रै होइन, म्युजिक र हामीले म्याजिक पनि यसमा जोडेको छौँ।
बसन्त श्रेष्ठले सुविधा सम्पन्न रेस्टुरेन्ट सञ्चालन गरेपछि रेस्टुरेन्टमा ग्राहक समेत बढ्दै गएका छन्। उपत्यकामा सञ्चालित अन्य रेस्टुरेन्टको तुलनामा क्रन्ची कर्नर रेस्टुरेन्टले ग्राहकको मन जितेको छ।
यहाँको हस्पिटालिटी र खानाको क्वालिटी एकदमै बेस्ट छ। यो नयाँ म्यानेजमेन्ट र नयाँ हस्पिटालिटीको अहिलेको मार्केटको ट्रेन्ड र टेक्नोलोजी अनुसार एकदम राम्रो बेस्टै छ बानेश्वरको।
देशमा रोजगार नपाएर विदेशी युवाहरूलाई नेपालमै केही गर्न सकिन्छ भन्ने गतिलो उदाहरण श्रेष्ठले प्रस्तुत गर्नुभएको छ। राज्यले युवा स्वरोजगारका कार्यक्रमलाई अझ व्यवस्थित र तल्लो तहसम्म पुर्याउन सके श्रेष्ठ जस्ता युवाहरू देशमै पसिना बगाएर नाम र दाम कमाउन अग्रसर हुने थिए।
दर्शकवृन्द, विकास सम्बन्धी नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? कृपया तल स्क्रोलमा दिएका नम्बरमा सम्पर्क वा इमेल गरेर प्रतिक्रिया जनाउनुहोला। तपाईहरूका विषय, प्रतिक्रिया र सुझावलाई अक्षरश पालना गर्दै अघि बढिरहेका छौँ र बढिरहनेछौँ। आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि पुनः नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। हवस् त, डेभलपमेन्ट फोरम युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.